ताली बजा,
त्यो दुईजना, त्यो दुईटा केक, त्यो केक बोक्नु न दुईजना।
ताली। ल ल, हामी चाहिँ सनसेट हेर्नु हिँडेको। सनसेट चाहिँ यहीँ पो देखिँदैछ होइन। कस्तो दामी देखेको हौ, तर दामी देखिरहेछ यहाँबाट पनि। चस्मा त कहाँ छ मेरो।
Hello everyone, welcome back to my new video. आज चाहिँ हामी सनसेट हेर्नलाई सप्तकोशीतिर जाँदैछौँ, त्यही भएर म भिडियो बनाउँदैछु। तपाईहरुलाई पनि सनसेटको मनोरम दृश्य देखाउँ भनेर आउनुहोस्, हामीसँगै लागौँ है त।
यहाँबाट देख्छ कि
आज चाहिँ मेरो भाइ बुहारीको एनिभर्सरी, त्यही भएर हामी चाहिँ केक बोकेर सप्तकोशीको सनसेट हेर्दै केक खानलाई हिँडेको। तर सनसेट हेर्नु नपाएला जस्तो छ, घाम चाहिँ अहिले नै अस्ताइसकेको अवस्था छ। अब हेरौँ कस्तो हुन्छ है, अँध्यारो भइसकेको छ।
5 मिनटमा डुबिसक्छ त।
5 मिनट 4 मिनटमा डुब्छ नि त अब त्यो उयोमा चाहिँ।
नचालिनु भयो भयो होस्,
कस्तो धुलो है, कस्तो धुलो आमामा। बल्ल बल्ल त चकरघटी आइपुग्यो। चकरघटीको गेट, यो चाहिँ चकरघटीको गेट है। ल, यो कुन स्टाइलको, कुन डिजाइनको गेट हो है? नमस्ते डिजाइनको के गेट हो? रात पऱ्यो कि छ्या, खतम भयो। ल, चकरघटी आइपुग्यो।
दाइ दाइ, हेलो दाइ। यहाँ सबै खालको बनाइसक्यो अहिले। यता बिल्डिङहरू ठुल्ठुलो थिएन त यार।
राम्रो भएछ त। हामी पोहोर परालको चलाउँदा यस्तै थियो नि है बुहारी, खासै चेन्ज छैन। सनसेट हेर्नु हिँडेको कति, सनसेटको त नाम पनि छैन अब, लाली पनि हराइसक्यो है।
छैन, कालो आइसक्यो।
अब बगर हेर्ने अनि फर्किने, बगर हेर्ने, बोरा बाँध अरे, अनि बोरा बाँधेको हेर्ने, अनि त्यसपछि फर्किने। वाटर लिली कस्तो राम्रो फुलेको रहेछ हौ त्यहाँ त। केटाहरू कस्तो गतिले बाइक स्कुटीहरू बाटोमा रोकेर बसेको हौ। हामी यही बाटो त डुलिनेको होइन पहिला ग्याङ आउँदा। खै त सनसेट छैन।
यतिको त रहेछ नि।
अब यो त के हेर्नु, यो चाहिँ खोइ यस्तो त छैन। अब यही डिलै डिल जाने।
फोटोमा
त्यो सोच्दै थियो नि त, ठुलो भएको।
त्यतिखेर चाहिँ हामी आइपुग्नु पर्छ नि।
15 मिनट ढिलो बाबाले भन्नु।
सानो बाटो छ तर दामी छ नि बाटो त। ओइ के गर्छ बोरा बाँध,
म त खै के बन्द
यस्तो दामी है ठाउँ चाहिँ।
ल यहाँ बस, उता बस ल।
कस्तो राम्रो देखेको है।
के आमालाई साह्रो साह्रो हुँदैछ
पेट दुख्यो अरे हौ। खै हेर्नु।
ल हाम्रो दुईजनाको गर्छौँ भिडियो बनाइदिनु यताबाट आएर।
ल।
उता म पनि त्यो केक बोक्नु न उहाँ।
यतापट्टि ह्याप्पी एनिभर्सरी बनाउनु के भनेर लाटा जस्तो अहिले।
ह्याप्पी बर्थडे बुहारी भन्छु। मैले गिफ्ट ल्याइदिइरहेको थिएँ।
छेक्नु पर्ने कहाँ हो?
कस्तो नबलेको नि त्यो उयो भयो, चिसो भयो,
ल
चिसो भयो क्या, लाग्छ है अनुहारमा। छोपेर छोपेर गर।
ला
नङै जलो भाइ, त्यो बल्ल पुछेको ठाउँ
खै
बालुवा पनि पुस्नुपर्छ।
शुद्ध खाने क्या वाक्क लाग्दो।
तातो पड्किन्छ यता एकछिनै।
उफ, यो के हो के हो, हाम्रो गाडीमा फेरि लग्छ, चाबी त वहीँ पो छोडेछ।
छेलु केक हेर न, केक हेर न, कस्तो राम्रो देखेको।
अहिले म चोपिदिन्छु।
हेर्नु त
ह्याप्पी एनिभर्सरी। खै याङ्सी कता गयो?
अन्त किन लाउनु?
ताली बजा, ताली बजा।
बाबा, एकछिन त्यो नघुमाउनु न।
कस्तो ढिलो भयो है। ल दामी भयो तालले।
ल त्यो दुईजना, त्यो दुईटा केक, त्यो केक बोक्नु न दुईजना।
ल
उता हेर्नु, त्यहाँ अलिक नजिक। के साह्रो टाढो बसेको हौ।
रिसाएको न फेरि।
नहेर्नु यता, तल केकमा हेर्नु।
ओइ क्यामराम्यान रिसाउँछ त्यसरी।
के के जान्छ।
ल ल ल ल केक काट छिटो।
यहाँ हेर्नु त, यहाँ हेर्नु त मम्मी।
Happy anniversary.
अँ ल अँ ल ल छोरीहरू जाऊ।
ल सबैलाई खुवाइदिउँ।
खोइ याङ्सी
छोछो पनि गरेन है। ग्यास्ट्रिक फेरि बोजू त साह्रो भयो अरे।
सिपाक सिपाक गर अलि ग्यास।
गम्मै हाल आज पनि खानु भनेको त
अँ ल
फ्यान्सीलाई।
याङ्सीलाई
मम्मी प्लिज त्यहाँ बस्नु न, तपाईँको पनि मेरो उपर ड्रिम छ क्या, तपाईँको खतरा फोटो खिचिदिनु।
काटा दिदीलाई पनि खुवाइहाल। यो बाबाले खिच्दैन, खतरा फोटो खिच्दैन, खिच्दै।
ल फुपू लाइट नदेखाउनु त एकछिन।
ल के याङ्सी कस्तो छ केक?
उता हेर्नु, उता उता फर्किनु।
कोसीको किनारामा केक खाँदा मजा आयो।
यस्तो
बोजूलाई साह्रो भएर अब जानुपर्छ। यस्तो राम्रो ठाउँमा आयो तर एकदम ढिलो आयो है, के गर्नु र अब नेक्स्ट टाइम आउनुपर्छ। यस्तो रमाइलो लागिरहेछ यहाँ बस्नु चाहिँ, अब के गर्नु र।
मम्मी तपाईँको एक्लैको, तपाईँको एक्लैको, तपाईँको एक्लैको।
त खुवाइदिएन।
तिमीहरूले मलाई चाहिँ केक दिएनौ अरे क्या।
आउने काटे आ गर्नु न भनेर भनेको क्या तपाईँले त मैले।
ल अब गाडीमै खाँदै जानुपर्छ। ल
मम्मी प्लिज तपाईँ
गाडीमा खाँदै जाउँ न।
हाम्रो त नखुवाइदिएको त, हाम्रो खुवाइदिनु तिमीहरूले।
म कोसीमा अलिकति खुट्टा धुन्छु ल, ए हात धुन्छु ल।
खै एकछिन फुपू मेरो फोटो खिचिदिनु ल एक जस्तो।
यहाँ आउनु, यहाँ खानु। मलाई भयो।
ल ल अलिकति
ल
फोटो फेरि आउनु छ, हामी पिकनिक यहीँ आउनुपर्छ अब सोझा।
यहाँ आऊँ ल।
अँ
खै काटिदिनु। मम्मी तपाईँ त्यो बोकेर बस्नु न एकछिन, एकैछिन क्या।
आएको
निकल
ल जाउँ है। अब चाहिँ बस्ने वातावरण छैन होइन यहाँ, चल्दै हालौँ।
तर यो सनसेट भन्दा यो अहिलेको राम्रो आयो नि फोटो त फेरि थाहा छ।
छोड्नु त बाबा।
कस्तो राम्रो देखेको तर है। हुन्छ अरे तिमीहरू बाटो बाटो खाँदै हिँड्ने।
गाडी हराउँछ,
ल कुदिहाल,
गाडी हराउँछ, गाडी हराउँछ, भागो भागो, दौड दौड।
गाडीहरू साह्रै छिटो कुद।
यसले सक्न दाजु खाम, दाजु खाम भनेर गाडीमा खाम न, गाडीमा
उयो पनि नगरी खाइयो कि भरे पेट सेट अरे फेरि हामीलाई पनि गाह्रो पार्छ है।
मम्मी बाटो उयोमा खाऊँ ल, कारमा। कार्टुन बोकेर आउनु पर्छ नि, कसरी लग्दिनँ अब कार्टुन चाहिँ फ्याँकेर
सबै फालिदिएको।
एक गिलासमा हालेर लग्नु खोर्साङलाई यसो खोल फ्याँकिनौँ त अनि।
ल कफी पनि अब त्यति घर बोकेर खानुपर्छ ल।
त्यही त
उफ ल गरेछ अफ गर्न गाडीमा त चढ्नु नपऱ्यो भने जस्तो लाग्छ।
नपान
एक केक त खाएर नजाउँ, कसरी बोकेर जानु गरिन्छ त।
त्यसको उयो चाहिँ किन फालेको त हौ? चढाले तिमी पनि कस्तो के नि कार्टुन चाहिँ फालेको त, दिमाग पनि।
बाबा अनि कार्टुन निकालेर केक काटेको हो त, कार्टुनदेखि निकालेर
अफ खोइ म मेरो खुट्टा अलिकति अड्काउँछु नि।
यो खाँदै खाँदै सत्याङलाई चाहिँ बोक्दैन नि फेरि।
ल अहिले उता गएर प्यात अनुहारमा आउँछ।
अब कताबाट चढौँ भन्नु
अन्त गिलास निकाल्नु, गिलासमा हालिदिउँ क्या खाम यहाँ।
ह्याप्पी एनिभर्सरी आज यसरी मनाइँदैछ गाडीभित्रै केक खाँदै।
रात पनि गएको अवस्था छ।
तर बब्बाल
भा
केक नै मिठो छ।
म दिन्छु, म खुवाइदिन्छु ल।
ला याङ्सी,
अलिक स्पिड जानुपर्छ क्या, नत्र यहाँ ठोकिन आइपुगिहाल्छ। नागा गाह्रो।
ल मिठो चेता परेछ ल।
आमामा ढेँडो मुछेर खुवाएको जत्तिकै केक हो कि ढेँडो हो।
अन्त आयो
यता छिर्ने बाटो चाहिँ याद गर है सबैले।
आइहाल्छ त्यहाँ उ तलबाट।
ए बाबा ला के उयो मात्रै
म हेर्दिनँ, एकछिन हेर्दिनँ कि बाटो अप्ठ्यारो छ है।
बाटो अप्ठ्यारो छ है, बाटो अप्ठ्यारो छ, बाटो डेन्जर छ।
बाबा कता मम्मी कता
मम्मी उयो मैले तपाईँलाई भनेको
यी होइन र, यता होइन र।
अँ होइन यता कहाँ, यता पस्छस् चौरी पो त यता निकै तल जानुपर्छ नि। एनिभर्सरी हो त्यस्तो पाराको मुखमा कोची कोची
ल याङ्सी स्कच क्रिम फ्याँकिदिन्छु ल। मम्मी
माथि जङ्गलमा फाल्नु है।
पिकनिक अब भोलि देख्यो भने छैन यसको पनि।
आमा क्या खाइदिएको यार। ल धरान आइपुग्यो है। ल कस्तो राम्रो देखेको है डाँडाहरू क्या त्यो उयो यस्तो देखेको।
बाहिरदेखि यतिखेर आउने मान्छेलाई कस्तो राम्रो लाग्छ, कस्तो राम्रो धरान हुन्छ होला।
यहाँबाट चाहिँ क्या उकालो टाइपको मजा आउने। ल यो चाहिँ मेरो भाइ बुहारीलाई गिफ्ट। ए ल ह्याप्पी एनिभर्सरी दुईजनालाई।
Unboxing thank you so much दिदी।
ल ल
अनि गिफ्ट दिनुपर्छ त,
गिफ्ट हो, सानो हौ, एउटा उयो दिएको
के छ बलराम फुट्ने चिज हो?
फुट्ने चिज छ हौ।
अघि भनिसक्नु भयो त्यही हो।
पनि नि ए अँ खोल कि
खोलेको थियो फेरि नजिक आएर
उयोमा क्या हामी चाहिँ एनिभर्सरी मनाउनु कोसी गएको, तर आमा बिरामी हुनु भएर फर्किहाल्यौँ।
गएको थियौँ, पुगेको थिएन, पुग्दा नपुग्दा आमा साह्रो साह्रो भयो भनेर भान्जाको फोनै त्यसरी हामी त यस्तो दौड्यौँ है होइन।
अनि फर्की म केक मात्र गरेँ। अनि मेरो गिफ्ट चाहिँ यहाँ घरमा दिएको है। खोइ यो मुगे तैँले चाहिँ नदिएको मम्मीलाई बाबालाई?
म नदे भन्नुभयो, जबरजस्ती नगरेको क्या।
ए हो,
यहाँ टिप्ने साह्रो पार
कस्तो छ मेरो गिफ्ट हेर त।
खै अब साह्रो पऱ्यो, म खतरा
यहीँ बेच्दैछ अहिले
यो म खोल्दै त के साह्रो
गिफ्ट है यो। खोल्नु साह्रो लोभ लागेन मलाई फटाउनु,
कम भएको छ नि।
फटाइँदैन, पाङपुङ
फटाउनु लोभ लाग्यो।
पाङपुङ पारिदेऊ।
किनेर आएछ।
वाउ
कप सेट मलाई लास्ट मलाई दिनु,
मन पर्यो?
डबल कप, वाउ
मलाई दिनु। बिचरा एमसीकोमा त कप छैन।
यो मैले कहिलेदेखि हेरेको थिएँ थाहा छ तिमीलाई?
थाहा छ मलाई।
एसएनमा हो।
ला ए तर्स्यो पनि हौ
अब एकचोटि
कहाँ हौ?
यो, यस्तो देखेँ कि चर्केछ
जानुपर्छ,
होइन,
भनेर कहाँ तर्सेको भाइ।
सन्चो।
वा स्पोन्ज पनि रहेछ यसको, हेर्नु है खै।
त्यसको भित्र चम्ची कस्तो दामी छ है। हो त्यो तिमीलाई अर्को भाइलाई।
Wow thank you so much दिदी, कस्तो मन परेको, तपाईँलाई मन परेको पाएँ मैले।
ल welcome.
जुन।